सानो पिन कहाँ कसरी प्रयोग गर्ने, यो ब्रस पनि कुन ठाउँमा कसरी प्रयोग गर्ने, ठुलो पिन अघि मैले सिलिन्डर कसरी झिकेर देखाएँ, ठुलो पिन पनि कहाँ कसरी प्रयोग गर्ने। र यो पिन ब्रसहरू 25 वर्ष अगाडि 5 मिनट सिकाउँदै 5 वर्ष जति चुलो सँगसँगै फ्रीमा दिएर पठाएँ, तर अहिले कटौती भइसकेको छ। चुलोको खोर भित्र आउँछ, झिकेर लुकाएर छुट्टै बिक्री वितरण हुन्छ। यो चुलोतिर जानुभयो भने ठुल्ठुलो पुरानो पसलमा चुलो पर्छ, यसको बारेमा पनि म जानकारी गराउँछु। तर पहिला सिकौँ कहाँ कसरी प्रयोग गर्ने, कुन बेला कसरी प्रयोगमा ल्याउने भन्ने कुरा। र एउटा लिक्विडबाट तपाईँहरूलाई चारवटा कुरा म सिकाउँछु। अझ हजुरहरूले सिक्न पर्ने तपाईँहरूको पालो। इन्डियामा यही लिक्विडले सरसफाइ गर्ने क्रममा 90-95% दुर्घटना रोकथाम भएको हुनाले अब हाम्रो नेपालमा पनि लागू हुनपर्छ भनेर हजुरहरूले आज जान्न पर्ने सिक्न पर्ने चारवटा कुरा यसबाट। एक, यो लिक्विड कसरी प्रयोग गर्ने। दुई, चुलोको पाटपूजामा यदि खेलाएको छ भने पाटपूजा खियारहित राखेर आफ्नो चुलो कसरी घरमा राख्ने। तिन, ट्याङ्कीमा टन्न भरी ग्यास छ, चुलो मधुरो बल्ने, धिप धिप गरी बल्ने, भाँडोमा कालो लाग्ने, छिनमै बल्ने छिनमै निभ्ने र यसै गरी साह्रो जाम टाइट कटक कटक हुने भन्ने बित्तिकै मिस्त्री भेटिन्न। आफ्नो चुलो आफै बनाऊ, सुरक्षित भएर ग्यास चुलो किचनको ठाउँमा बालौँ। चार, विदेशको जस्तो 2-2 वर्षमा तपाईँ चुलो फेर्न सक्दैनौँ। यही चलाइराख्ने चुलोलाई दुर्घटना नगराई व्यवस्थित तरिकाले कम्पनीले भनेअनुसार कसरी ग्यासले चलाउने, यति चारवटा कुरा मैले सिकाइसकेपछि अनि यो लिक्विड कहाँ कति पैसा पर्छ यसको बारेमा हजुरहरूलाई म जानकारी गराउँछु नै। जस्तो कि सिलाइ गर्ने मेसिनको छुट्टै तेल छ, याद गर्नुभएको छ कि छैन? यो चुलोको लागि बनाएको हो, पहिला सिकौँ बुझौँ अनि कहाँ पाइन्छ कति पैसा पर्छ यसको बारेमा पनि हजुरहरूलाई म बताउँछु। मैनबत्ती बालेर कहिले पनि चेक नगर्नु, ग्यासको गन्ध कुनै वस्तुसँग मेल खाँदैन, यसै गरी चेक गर्नु, तर मैनबत्ती बालेर चेक कहिले पनि नगर्नुहोस् है। यो बालेर म देखाउने प्रयास गर्दैछु। ल बालेर तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। हजुरहरूले चाहिँ बाली बाली नगर्नु। चिया खाना पाकिसकेपछि एक महिनामा दुईचोटि 15-15 दिनमा कम्पनी पनि नियम पालना गरी गरी यो चुलोको लागि बनाएको लिक्विड कसरी हेर्नु त म सबैले देखाउँछु, किनभने यो चुलोको लागि बनाएको आगो निभ्ने होइन। मैले यो बाल्नुको अर्थ बुझ्नुहोस् है, ध्यान दिएर। दुई चार थोपा राख्नु, जुत्तामा पलिस गरेर झैँ चम्काउनुहोस्। नयाँ चुलो किन्दा बर्नर पहेँलो चम्किलो हुन्छ, याद गर्नु भएको छ कि छैन? चम्किलो नीलो बल्ने, खाना छिटो पाक्ने, भाँडा बर्तन पितमा कहिले पनि कालो लाग्दैन। तर भाँडाको पितमा कालो लाग्यो भने मिस्त्रीले देखाउँदै यो फेर्नुहोस् पताउनै पऱ्यो, त्यो फेर्नुहोस् पताउनै पऱ्यो। यदि यो बर्नर लिकेज भएको भोजभतेरोमा 2-4 घन्टा बाल्नुभयो भने पग्लेर जाने, तिरपट हुने, आगोको रापले खाने। गोबर ग्यासको बर्नर पनि विधि तरिकाले सरसफाइ गर्न सक्नुहुन्छ। गोबर ग्यास त पड्किन्न, तर यही विधि अपनाउन सक्नुहुन्छ। मैले फेरि यहाँ बाली बाली गरिरहेको छु, घरमा गएर बाली बाली नगर्नुहोस् है। सरले त बाली बाली गर्नुभयो, म नि बाली बाली गर्छु। चिया खाना पाकिसकेपछि निभाएर गर्नु होला, एक महिनामा दुईचोटि यो कार्य। र कहिलेकाहीँ रातो पहेँलो बल्यो, भाँडोमा कालो लाग्न सुरु भयो भने त्यो बेला गर्नु भने पुग्छ। केही पकाउन पर्ने छैन भने सर्वप्रथम पहिला यता रेगुलेटर बन्द गर्नु, पाइपको ग्यास इन्जिन ग्यास सकेर आएको निभिसकेपछि यसै गरी यता नि बन्द गर्नु। मैले चाहिँ यो बर्नर छोएँ, हल्का कम्पनीको नियम पालना देखाइरहेँ। यसमा र यसमा फरक पाउनु भएको छ कि छैन? चम्किलो बनाऊ, निलो बल्ने, खाना छिटो पाक्ने, भाँडा बर्तन पित्नु कहिले पनि कालो लाग्दैन। यो फुस्रो कालो छ, यो चम्किलो चम्किलो हो। एक महिनामा दुईचोटि यसरी गर्नु होला। अब जाउँ चुलोको माथि चिल्लो खराहरू हुन्छ, कालो साबुन पानी सरमको झोलमा भिजाउनु अथवा सादा पानीमा भिजाउनु, सर्लक्कै निचोर्नु अनि भिजेको टालो बिहानको बिहानै बेलुकाको बेलुकै खानेकुरा पकाउने बित्तिकै भिजेको टालो सर्र पुछ्नु, दुई चारचोटि यसरी गर्नु। तर हामी के गर्छौँ, धारो ल्याएर पकाउँछौँ, कुलोमा ल्याएर पकाउँछौँ, त्यसरी अब नगर्नुहोस् है, यो बानी छोड्नु। गरिसकेपछि जहाँ जहाँ चिल्लो दागहरू नगएको खानेकुराको दागहरू थोपा थोपा दाग दाग भएको ठाउँमा थोपा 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 चुहाउनु र 5-10 मिनट ढाडिन भिज्न दिनु। यहाँ खानेकुराको यहाँ दाग छ, म यो दागमा दुई चार थोपा चुहाएको छु, 5-10 मिनट ढाडिन भिज्न दिनु अनि नरम सुतीको कपडाले सर यसरी पुछ्नु, दाग पनि लाने। साबुन पानी सरफ प्रयोग गरेन भने थोपा थोपा चुन पाउँदैन अनि स्प्रिङ टुक्रिने भाँचिने डर हुँदैन। तर किचनमा प्रयोग हुने यो सामग्री विभिन्न खानेकुराहरू उम्लेर परेर भित्र पसिरहेको हुन्छ, बाल्ने निभाउने क्रममा यसै गरी साह्रो जाम कटक कटक भयो भने तपाईँ हामीलाई खोलेर बनाउन आउँदैन। पल्लो टोलको एकजना आमाले के भन्नुभयो, हिजो भर्खरकै कुरा हो, बाबु मैले त दुइटै यो नो स्विच साह्रो जाम थियो, मिस्त्री बोलाएर बनाउने क्रममा त 1200 रुपियाँ लिएर गयो। एउटा आमा जस्तै हिजो उहाँले भन्नुभयो। आजभोलि तपाईँ आफै बुझ्नुहोस्, चुलो छुने बित्तिकै 5-6 हड्डी त बनाउँदै बनाउँदैन। भन्न खोजे यदि साह्रो जाम छ भने